चरितानां तु वसुधैव कुटुम्बकम्।
सारा संसार एक परिवार, दिव्य दृष्टि।
हिजो हामीले खास गरेर सम्राटजीले ग्रह स्पष्टताको विषयमा चर्चा गर्नुभयो, त्यो हिजो सम्भवतः अधुरै रह्यो जस्तो लागेको थियो मलाई है। अनि यस पछाडि अरू कुराहरू पनि प्रारम्भ गरौँला। त्यो ग्रह स्पष्टताको विषयमा एकपटक क्लियर भइहालौँ। यहाँहरूले पात्रो आफूले बोक्नु भएको छ नि है? पात्रो तपाईँहरूसँग छ भने छ, छैन भने म स्क्रिन सेयर गरिदिन्छु। यहाँ चाहिँ हामीले के कुरा गरेका थियौँ भने यही कुरालाई पहिला अलिकति जुम गरेर हेरौँला। ग्रह स्पष्ट गर्नका लागि कापी कलम क्यालकुलेटर बोकेर बस्नु भएको छ नि?
हजुर।
है, जस्तो हिजो 15 गतेको हामीले चिना बनाउन खोजेका थियौँ होइन? सुन्दै हुनुहुन्छ नि? 15 गतेको चिना बनाउनलाई हामीले हिजो ट्राई गरेका थियौँ र त्यसमा के भनेका थियौँ?
सुन्दैछौँ गुरुजी, सुन्दैछौँ।
त्यसमा के भनेका थियौँ भने ऋण चालन र धन चालन दुईटा कुराहरू हुन्छ भनेर हामीले त्यो विषयमा विवेचना गरेका थियौँ र त्यसलाई हामीले यो चिजलाई हेरेर एकपटक याद गरौँ। जन्मदिनको भन्दा पङ्क्ति अग्रिम छ भने, पङ्क्ति भनेको पात्रोमा जहाँ त्यो तल लेखिएको हुन्छ नि त्यसलाई पङ्क्ति भनिन्छ। अर्थात् पङ्क्ति यहाँ जुन छ देख्दै हुनुहुन्छ नि, पङ्क्ति भनेको के हो भने श्रावण 12 गते सोमबार, 2 भनेको सोमबार हो है। श्रावण 12 गते 2 भनेको सोमबार, 43 28 यसलाई मिश्रमान भनेर भनिन्छ है। यसलाई चाहिँ मिश्रमान भनेर भनिन्छ, बुझ्नुभयो?
फेरि भनिदिनुहोस् त गुरुदेव, के अरे?
श्रावण 12 गते 2 है, 2 भनेको सोमबार, 43 इष्टकाल कति छ? 43 28 इष्टकाल छ है। यसलाई चाहिँ मिश्रेष्ठ पनि भन्छ अथवा मिश्रमान पनि भन्छ, बुझ्नुभयो? अथवा यो चाहिँ दिनादि इष्ट भनेर भन्नुभयो चाहिँ भने पनि भयो। अब जन्मको हामीले चाहिँ 15 गते, हिजो हामीले 15 गतेलाई को चिना बनाएका थियौँ हैन?
बत्ती बालिदिनु, बत्ती बालिदिनु।
हजुर।
15 गतेको चिना बनाएका थियौँ। यो हेर्न सक्नुहुन्छ पहिला
मलाई केही आउन्न, हिजोको के के पढाएको छु केही थाहा छैन।
12 गतेको पङ्क्ति छ है, र हाम्रो जन्मदिन 15 गते छ। यहाँहरूले बुझ्नुभयो नि? र सूत्र यो हो, त्यसमा हामीले चालन बनाउनु पर्ने हुन्छ। चालनको सिद्धान्त के हो भने जन्मदिनको भन्दा पङ्क्ति अग्रिम छ भने, यानि पछाडि छ भने, जन्मदिनभन्दा पङ्क्ति पछाडि छ भने त्यसलाई के भनिन्छ?
छोड्दैन।
ऋण चालन हुन्छ। र जन्मदिनभन्दा जन्मदिनभन्दा होइन पङ्क्ति पछाडि छ भने धन चालन हुन्छ। वक्री ग्रह छ भने विपरीत चालन हुन्छ। र जहिले पनि यो तिनवटा कुराहरूलाई सम्झिनुहोस्, जहिले पनि पछिल्लोबाट घटाउनु पर्दछ, चालनलाई पछिल्लोबाट जहिले पनि घटाउनु पर्दछ। यो सिद्धान्तलाई, यो सूत्रलाई यहाँहरूले बुझ्नुहोला है। अनि हिजो हाम्रो के थियो त चालन भन्दाखेरि, हिजोको हाम्रो स्थिति के थियो भन्दाखेरि कापी कलम धन चालन थियो।
धन चालन थियो गुरुजी।
धन चालन र ऋण चालन बुझ्नुभयो कि बुझ्नु भएन? स्पष्ट रूपले यहाँहरूले
बुझ्यो गुरुजी।
बुझ्नु भएको हो नि। अब 2077 साल साउन 15 गते है, 2077 साल साउन 15 गतेको मैले एउटा सूर्य स्पष्ट गराएको छु हैन, सूर्य स्पष्ट गराएको छु, जहाँ हाम्रो 15 गते बिहिबार हैन 5 20 10 यानि 20 घडी 10 पला इष्टकाल छ।
हजुर।
हिजोको इष्टकाल कति थियो? 8 समथिङ कति थियो याद भएन मलाई, त्यही भएर मैले 20 घडी 10
8 8 5 थियो गुरुजी।
8:05 थियो है। मैले 20 घडी 10 पला इष्टकाल छ, यहाँ हेर्न सक्नुहुन्छ माथि है, हाम्रो इष्टकाल यहाँ राखेको छु। ग्रह स्पष्ट गर्दा सोचेर गर्नुपर्छ। 20 घडी 10 पला इष्टकाल छ, 77 साल 4 महिना 15 गते। र सूर्य स्पष्ट गर्नु छ हामीलाई, त्यसैले हाम्रो पङ्क्ति 12 गते जुन छ कति छ भन्दा 2 यानि सोमबार 43 घडी 28 पलाको चाहिँ पङ्क्ति छ नि इष्ट हैन, सोमबार 43 28 को पङ्क्ति छ।
अनि हाम्रो बच्चा जन्मेको 5 भनेको बिहिबार 20/10 छ। देख्नुभयो नि है, यहाँहरूले स्क्रिन सेयर भइराखेको छ नि।
हजुर। हजुर भइरहेको छ।
हजुर हजुर
अब यसलाई घटाउँदा के गर्ने, जहिले पनि पछिल्लोबाट अघिल्लो घटाउने, बुझ्नुभयो? र घटेन भने बारको कमी भयो भने 7 जोड दिने, जहिले पनि पछिल्लोबाट अघिल्लो चाहिँ घटाउनु पर्छ। पछिल्लो चाहिँ दिनादि स्तर के छ भन्दाखेरि 5, 20, 10 छ। यदि पङ्क्ति पछिल्लो थियो भने पङ्क्तिबाट गर्नु पर्थ्यो, हैन? र यसमा घटाउँदाखेरि 5, 20, 10मा 2, 43, 28 घटाउँदा कति आयो हेर्न सक्नुहुन्छ, 42 हुन्छ। किनभने यहाँबाट 1 आउँदा 60, 10, 70मा 28 घट्दा कति हुन्छ? 42 हुन्छ, हैन?
42,
यहाँ कति हुन्छ? 20 छ,
19।
19 19
19।
19, यहाँ 1 आउँदा 60 आउँछ, 60 र 19 कति भयो,
19 19 36 ठिक छ।
हैन?
60,
यसमा 43 घटाउँदा कति हुन्छ? 36 रह्यो। र 4मा 2 घट्दा कति हुन्छ?
7।
2 भयो, हैन?
2।
2 भयो। यानि हाम्रो धन चालन 2, 36, 42 भयो, 2, 36, 42 भयो, हैन? यसलाई मोटामोटी 2 घडी 36 चाहिँ 2 दिन 36 घडी 42 पला भनेर सम्झिए पनि हुन्छ, त्यसो चाहिँ होइन, तर पनि यसरी सम्झिए पनि हुन्छ है। अब यसलाई हामीले गोमूत्रिका क्रमले गुणन गर्नुपर्दछ, त्यसैले यसरी राखिदिउँ। 2, 36, 42 हाम्रो चालन जुन छ नि, यो सबै ग्रहहरूको गणना गर्नका लागि 2, 36, 42 चाहिन्छ। त्यसैले पहिला है हाम्रो गुणन गर्नुपर्ने, हामीले गुणन गर्नुपर्ने कतिले गर्नुपर्ने छ भन्दाखेरि हाम्रो पात्रोमा के देखिएको छ हामीले हेर्न सक्छौँ। एकैछिन पक्नुहोस्।
मात्र मात्र।
हाम्रो पात्रोमा के छ भन्दाखेरि 57 3 छ नि, हैन? सूर्यको गति कति छ? 57 3।
हजुर सूर्यको।
यहाँहरूलाई देखाइदिउँ जुम गरेर। 57 3 चाहिँ, 57 3 चाहिँ सूर्यको गति छ, देख्नुभयो नि है यहाँ।
हजुर आफैले जुम गर्न पनि मिल्दो रहेछ।
आफैले जुम गरेर भए पनि हेर्नु होला, 57 3 छ। यसलाई तपाईँहरूले जुम गरेर हेर्न सक्नुहुन्छ। 57 3 है लाई 2ले गुणन गर्दा 57 दुना कति भयो? 114, हैन?
114।
57ले गुणन गर्दा 57 दुना 114, बुझ्नुभयो?
3 गुणा।
अनि 6 यो चाहिँ 3 दुना 6 है, यो आयो।
हजुर।
अब 36लाई 57ले गुणन गर्दा कति हुन्छ? 2052 भयो, 2052 भयो। यसलाई यसरी राखिदिने, 114लाई अलग्गै राखिदिने, यो ठाउँ खाली भयो। यो गोमूत्रिका भनेको गाईले पिसाब गर्ने, गाईको पिसाब गर्ने स्थानको जस्तो आकृति हुन्छ यसको गणितको भन्ने अर्थले यसलाई गोमूत्रिका भनिएको हो। यो गणित गर्ने प्रक्रिया चाहिँ नै एउटा हो। अब हेर्नुहोस्, अनि 36ले 57लाई गुणन गर्दा अथवा 57 36को गुणन गर्दा कति हुन्छ? 2052 भयो। यसलाई यो 6को मुनि राखिदिनुहोस् है। अनि यस पछाडि फेरि 36 इन्टु त्यहाँ कति हुन्छ? 126 हुन्छ।
7।
यसरी स्ल्यास दिएर राखिदिनुहोस्। अनि फेरि 42 जुन छ चालनमा, हैन, 42लाई पनि 57ले गुणन गर्दा कति भयो? 2394 भयो। यो 108को मुनि राखिदिनुहोस्, बुझ्नुभयो? यो के हो भन्ने कुरा पनि बुझाउँला, किन यसरी 108को मुनि यो राख्यो भन्ने कुरा पनि बुझ्नु पर्दछ। अनि फेरि 42लाई 3ले गर्दा 126 भयो। यो राख्ने क्रम बुझ्नुभयो नि तपाईँहरूले है?
हजुर।
बुझ्नुभयो भने अब के गर्ने भन्दा सबैलाई जोडिदिनुहोस्। 126सँग जोड्ने केही चिज छ यहाँ माथि? छैन नि, कुनै कुरा छ? छैन। त्यसैले 126 यहाँ राख्नुहोस्, बुझ्नुभयो है? 126 यहाँ राखिसकेपछि अब फेरि 108 र 2394लाई जोडिदिनुहोस्, 2502 हुन्छ है।
हजुर। हजुर।
2502 भयो हैन? ठिक छ हिसाब, क्यालकुलेटर कसैले थिचिराख्नुहोस्, त्यसो गर्न पनि सकिन्छ है। ए 8 4 12 हैन, 9 1 10 हैन,
हजुर।
यो भयो 25
दसको, हजुर, 10को 0 हात लाग्यो एक।
भयो 2502 भयो हैन।
हजुर।
अब यस पछाडि अर्को चरणमा यो जोडिदिनुहोस्, 2052 र 6 जोडिदिनुहोस्।
हजुर।
अघि जुन यो जोडिएको थियो नि हामीले 26 र 57 गुणन गर्दा आएको जुन फल थियो त्योसँग यो 6 पनि जोडिदिनुहोस्। गर्दाखेरि कति भयो? 2058 भयो, 52 6 58 भयो। यसरी नै राखिदिनुहोस् र 114 कसैसँग जोड्नु छैन हैन।
बुझ्दै हुनुहुन्छ नि? 114 कसैसँग जोड्नु छैन,
114 जस्ताको त्यस्तै तल।
जस्ताको तस्तै तल रह्यो। अब 114, 258, 2058, 2502 र 126, यो सबैलाई अलग अलग बायाँतर्फबाट 60ले भाग गरिदिने।
हजुर।
यसलाई सठ्याउनु भनिन्छ है, यसलाई सठ्याउनु भनिन्छ, ज्योतिषको पुरानो भाषामा सठ्याउनु भनिन्छ। यसले भाग गरिदिने। अब 126लाई 60ले भाग गर्दा कतिपल्ट गयो? 60 दुना 120 हैन? 120 भयो भने यो दुईलाई यतापट्टि ल्याएर दुईपल्ट जतिले भागा गयो दुईलाई गएर 2502मा जोडिदिने है। बाँकी कति रह्यो?
अच्छा।
6 रह्यो हैन? 126मा 120 घट्दा 6 रह्यो, शेष 6 रह्यो। शेष 6लाई तल राखिदिने। अब यो दुईलाई जोड्दा दुई
भागफललाई चाहिँ जोड्नु पर्यो।
भागफललाई उता लगेर अगाडिपट्टि लगेर जोडिदिनु पर्दछ है।
हजुर गुरुजी, हजुर गुरुजी, हजुर हजुर
बुझ्नुभयो नि है? 2502लाई दुईमा यो 2 यानि 126लाई 60ले भाग गर्दा आएको भागफल जुन छ त्यो भागफललाई यहाँ जोडिदिँदा 2504 भयो हैन?
हजुर
2502 2 जोड्दा 2 भयो। अब 2504लाई 60ले भाग गर्दा कति हुन्छ? कतिपल्ट भाग जान्छ? 41 पल्ट जान्छ हैन? यहाँ कर्सर देख्दै हुनुहुन्छ नि कम्प्युटरमा हैन? के देख्नु भएको छैन?
हजुर गुरुजी।
हो, 2058मा 41 जोडिदिनुहोस्, कति भयो? 2099 भयो है। मिल्यो नि यहाँ 2099 भयो।
299।
2099लाई 60ले भाग गर्दा यहाँ कति बच्यो? 59 बच्यो। बुझ्नुभयो? अघि 44 बचेको थियो, अब 59 बच्यो। यहाँ 2099लाई 60ले भाग गर्दाखेरि कतिपल्ट गयो? 34 पल्ट गयो। यो 34लाई 114मा जोडिदिने र यहाँ बाँकी कति रह्यो? 28 रह्यो।
एकछिन पुगेर आइदियो भन्नुभएको थियो भनेर भने अनि कसरी जाउँ।
को बोल्दै हुनुहुन्छ?
गुरुजीले बाहेक अरूले म्युट गरिदिनु होला न।
म्युट गरिदिनुहोस् न है, कसले बोल्दै हुनुहुन्छ, डिस्टर्ब हुँदैछ होला। 2099लाई है 60ले भाग गर्दाखेरि कतिपल्ट गयो? 34 पल्ट गयो र कति बच्यो? 28 बच्यो। यहाँहरूले क्यालकुलेटर चलाएर गर्न सक्छ। साइन्टिफिक क्यालकुलेटरमा अब यसलाई चाहिँ टाइम बेसमा कन्भर्ट गर्नुपर्छ, त्यसका लागि पनि फेरि थिचिराख्नु परेकोले त्योभन्दा बरु नर्मल क्यालकुलेटर सजिलो हुन्छ। टाइम बेसमा दिमाग चलाउनु पर्छ। 3 बच्यो भने होइन, 5 बच्यो भने 30 कला भन्ने कुरा बुझ्नुपर्ने हुन्छ, अथवा 30 विकला भन्ने कुरा बुझ्नुपर्ने हुन्छ। साइन्टिफिक क्यालकुलेटरमा गर्दा त सजिलै हुन्छ, तर चाहिँ अलिकति अभ्यास नहुँदा अप्ठ्यारो हुन्छ, टाइम बेसमा झार्नुपर्छ त्यसलाई। त्यसैले गर्दाखेरि 2099लाई 60ले भाग गर्दाखेरि 34 पल्ट गयो, बच्यो 28। र अब 114मा यो 34 जोडिदिउँ, कति भयो? 148 भयो है। 148 भयो। 148लाई 60ले भाग गर्दा कतिपल्ट गयो? 60 दुना कति भयो? 120। कति रह्यो?
120।
28 रह्यो। 2लाई अगाडि लगेर राखिदिने, केही नभए पनि 2लाई अगाडि राखिदिने र बचेको 28 जुन छ यो 28 यहाँ राखिदिने। अब टोटलको भागफल कति आयो? 2 28 59 44 6 आयो नि। यो लब्धि के आयो? 2 28 59 44 6। बुझ्नुभयो? हो, यति आइसकेपछि
हजुर गुरुजी, यो अगाडि रहेको शेष फल थियो।
जुन जुन आयो नि भाग गर्दा बचेको शेष जति छ सबैलाई यहाँ राखिदिने, अरू सबै भोगिसकेको भाग गर्दाखेरिको फललाई 2 28 59 44 6 भयो।
हजुर हजुर हजुर
यो 2 भनेको अंश हो है, 2 भनेको डिग्री हो, अंश भनेको डिग्री भनेर सम्झ्यौँ आधुनिक भाषामा है। अब धन चालन भएका कारणले 12 गतेको सूर्यको स्पष्ट पंक्ति कति छ भन्दा 3 10 26 57 छ। हेर्नुहोस् त पात्रोमा 12 गतेको सूर्यको स्पष्ट के छ भन्दाखेरि 12 गतेको सूर्यको स्पष्ट पंक्ति के छ यहाँ हेर्नुहोस्, जुम गरेर हामीले हेर्न सक्छौँ 3 10 26 57 छ नि,
हजुर गुरुजी हो।
देख्नुभयो। अब 3 10 26 57मा हामीले के जोड्नु पर्यो भन्दाखेरि हामीले अहिले भर्खर लिएर आएको जुन भाग गर्दाखेरि गोमूत्रिका क्रमले भाग गर्दाखेरि आएको चाहिँ अंश छ नि 2 28 59 44 6 आएको छ। अब हामीलाई तीनवटा मात्रै चिज चाहिन्छ, यानि अंश, कला र विकला मात्रै चाहियो, प्रतिविकला पनि चाहिएन। तर हाम्रो के आयो? 2 अंश 28 कला हैन, 59 विकला, 44 प्रतिविकला हैन, र 6 अतिप्रतिविकला पनि आयो है, बुझ्दै हुनुहुन्छ नि। अब यो के छ भने 30 भन्दा बेसी गयो भने हाम्रो परम्परा छ नि, 50 पैसा भन्दा बेसी भयो भने 1 रुपियाँ गरिदिने, 50 पैसाभन्दा कम छ भने अगाडिको पैसा जोडिदिने। त्यस्तै 30 भन्दा बेसी भएको कारणले र तिनवटा मात्रै चाहिएको छ, 59 44 छ, त्यस कारणले गर्दाखेरि यो 44लाई पनि 1 बनाइदिने र 30 भन्दा बेसी छ नि त यो 60 चाहिँ नि यो विकला भन्दाखेरि प्रतिविकला भन्दाखेरि चाहिँ 60को आधी भन्दा बेसी छ, 30 हुनु पर्यो 44 छ। यसलाई यता ल्याइदिने बित्तिकै यो 59 विकला जुन छ यो 60 भयो चाहिँ नि एक कला भयो, बुझ्नुभयो नि है। त्यसले गर्दाखेरि यसलाई यहाँ यसलाई 1 थप्दा 60 भयो, 60 भनेको त 0 हो, 60को मान 0 हो। यसलाई यता ल्याइदिने र 2 29 0 बनाइदिने, 2 29 0 0 यहाँ बनायौँ नि हामीले। 3 राशि 10 अंश 26 कला 57 विकलामा यानि पात्रोमा भएको 12 गतेको सूर्य स्पष्टमा हामीले आएको फल जुन छ 2 29 0 जोडिदिउँ। जोड्दा कति भयो? 57 को 57 रह्यो, 55 भयो यहाँ हैन, 10 र 2 जोड्दा यहाँ 12 भयो हैन, 3 को 3 भयो। यानि 15 गतेको सूर्य स्पष्ट 3 राशि मिन्स 4, जहिले पनि एक कम लेखिन्छ, यो गतांश गत राशि भनेर भनिन्छ क्या। 3 गयो, चौथोमा रनिङ छ, चौथोमा रनिङ के छ भन्दा 12 डिग्री यानि 12 अंशमा रनिङ छ सूर्य। 3 मिन्स 4 यानि कर्कट राशिको, 12 मिन्स 13 चाहिँ डिग्रीमा 13 अंशमा रनिङ छ, 55 घडी र 57 पला। 3 राशि यानि 4 राशि कर्कट राशि, 12 अंश यानि 13 अंश, 12 अंश गइसक्यो, कटिसकेर 13मा रनिङ छ, 55 घडी र 57 पला। यति चाहिँ यो 15 गतेको सूर्य स्पष्ट हो। यहाँहरूले बुझ्नुभयो नि है? कहीँ कतै यो कन्फ्युज छैन नि है?
गुरुजी यता 44बाट घटाएर यता 1 ल्याउनु पर्यो है गुरुजी।
हजुर, किनभने 44 त 30 भन्दा बेसी भयो, अब हामीलाई चाहिएको तिनवटा मात्रै छ।
गुरुजी 60 पुग्दा मात्रै घटाउनु पर्ने हो कि
होइन होइन होइन, यो चाहिँ के हो भने नि हामीले 50 कति भने 104 रुपियाँ 51 पैसा भयो हाम्रो ब्याज भने है।
हजुर हजुर हजुर
हामीले ब्याङ्किङ कारोबारमा के हुन्छ भन्दा 304 रुपियाँ 51 पैसा भएको छ भने 305 रुपियाँ लिन्छ ब्याङ्कले। 304 रुपियाँ 30 पैसा भएको छ भने 304 रुपियाँ मात्रै लिन्छ, 30 पैसा लिँदैन है।
हजुर
उदाहरण त्यस्तै के छ भने हामीलाई अब यो चाहिँ 59 44 भयो नि, यो 44 भनेको 30 भन्दा बेसी छ।
हजुर
अरू हामीलाई चाहिएको पनि आधीभन्दा बेसी छ।
हजुर आधीभन्दा बेसी भयो।
अनि हामीलाई यो चाहिएको पनि छैन, हामीलाई तिनवटा चिज मात्रै चाहिएको छ, एउटा अंश, कला र विकला मात्रै चाहिएको छ। तर प्रतिविकलालाई इग्नोर गर्न हामी सक्दैनौँ।
हजुर
यो प्रतिविकलालाई है आधीभन्दा पनि बेसी भइसकेपछि अमान्य भन्न सक्दैनौँ। त्यसले 30 भन्दा बेसी भएकोले यो 44लाई हामीले यतापट्टि सारिदिनुपर्छ। तर 59मा जोड्नु
30 भन्दा कम्ती थियो भने चाहिँ नगन्दा हुन्थ्यो।
नगन्दा पनि हुन्थ्यो, 30 भन्दा कम्ती थियो भने नगन्दा पनि हुन्थ्यो है।
हुन्छ गुरुजी त्यही।
अब यसलाई 59मा जोड्ने बित्तिकै यो 60 भयो, 60को त भनेको त 1 हो, 60 बराबर होइन, बुझ्नुभयो नि।
हजुर
एक घडी एक अंश।
60 सेकेन्ड बराबर 1 मिनट, 60 मिनट बराबर 1 घन्टा भन्ने जस्तै होइन। अब यो चाहिँ 60 विकला बराबर 1 कला हो, त्यस कारणले गर्दाखेरि पला हो, त्यस कारणले गर्दाखेरि 59 भनेको 60 पला, अंश कला विकला है, अंश कला विकला।
टक्कै 30 आयो भने चाहिँ
यहाँ ठ्याक्कै 30 आयो भने 30लाई लिनुपर्छ, 30लाई जोड्नुपर्छ।
हुन्छ गुरुजी।
30 भन्दा बेसी भयो, कम भयो, 29सम्म आयो भने लिनु नलिँदाखेरि पनि हुन्छ। तर अब यहाँ 29 आयो भने चाहिँ लिनुपर्छ यो तेस्रोमा है। तर यतापट्टि कुरा बुझ्नुभयो नि।
हजुर बुझ्यो, हजुर बुझ्यो बुझ्यो।
यति गर्दा हाम्रो चालन धन छ, हाम्रो चालन धन चालन छ होइन।
हजुर।
धन चालन मिन्स जोड्नु पर्दछ। अघि हामीले कुरा गऱ्यौँ नि, धन चालन भनेको जोड्नु पर्दछ। त्यस कारणले गर्दाखेरि हामीले जोड्ने प्रयास गऱ्यौँ र जोड्दा आज यानि 15 गते 20 घडी
गुरुजी यो ऋणमा चाहिँ घटाउनु पर्ने हो र?
हजुर
धन चालनमा जोड्नु पर्ने, ऋण चालनमा चाहिँ घटाउनु पर्ने?
घटाउनु पर्ने, ऋण चालनमा घटाउनु पर्ने हो है। यहाँ चाहिँ अब 15 गते होइन बिहिबार 20 घडी 10 पलाको दिनादि इष्ट छ हाम्रो।
हजुर हजुर।
र पङ्क्तिमा चाहिँ पङ्क्ति चाहिँ के छ भन्दाखेरि हाम्रो जन्मेको इष्ट छ र यो चाहिँ पङ्क्तिको इष्ट 2 भनेको सोमबार 43 28 को छ। धन चालन त्यसै भइहाल्यो, त्यस कारणले हामीले जोड्यौँ र जोड्दाखेरि 15 गतेको सूर्य स्पष्ट 3 12 55 57 यानि 3 राशि भनेको 4 राशि कर्कट भयो, एक 1 कम लेखिन्छ ज्योतिषमा जहिले पनि है, गत गइसकेको हुन्छ। र 12 भनेको 13, 13मा रनिङ छ, 13 डिग्रीमा रनिङ छ, 55 57, यो 15 गतेको सूर्य स्पष्ट भयो। यो
गुरु एकचोटि त्यो पात्रोको फोटो निकाल्नुहोस् त।
यहाँलाई म पात्रोको फोटो देखाइदिन्छु, एकैछिन पक्नुहोस् है। पात्रोको फोटो यहाँ छ।
गुरु त्यो तल नि एउटा 57 3 छ नि सूर्यको तल नि, त्यो चाहिँ के हो एकचोटि मलाई त्यो टेबल बुझाइदिनुहोस् न।
यो 57 3 भनेको सूर्यको गति हो। हामीले देख्दा सूर्य हिँडिराखेको देख्छौँ नि, हो। दीर्घगणितमा सूर्य 57 होइन 3 को यो गतिमा हिँडेको छ। 57
यो चाहिँ कति कति गतेको गति हो त? यो हरेक गति हरेक दिन
यो 12 गतेको गति हो, यो 12 गतेको गति हो।
कसरी थाहा पाउनुभयो यो चाहिँ?
यो कसरी थाहा पाएँ भन्ने कुरा यहाँ गति लेखिएको छ होइन। र अब गति निकाल्न पनि सकिन्छ, बुझ्नुभयो? गति निकाल्न पनि सकिन्छ।
यो अघिल्लो दिन र जुन दिन बच्चा जन्मेको त्यो दिनको घटाइदियो भने गति निक्लिने हो?
होइन होइन, गति निकाल्नलाई अर्को हिसाब गर्नुपर्छ। यो गति चाहिँ जुन छ नि 12 गतेको गति हो है।
हजुर।
12 गते 57 3 को गतिमा हिँड्दै थियो भने 15 गते 57 11 को गतिमा छ, बुझ्नुभयो? यो गति निकाल्ने चाहिँ अलिकति अर्को हिसाब छ। यसलाई पनि सिक्न इच्छा लाग्यो भने चाहिँ सिकिहालिन्छ, केही पनि छैन। यसको चाहिँ म चाहिँ पाठ्य सामग्री बनाइदिन्छु, किनभने पात्रो हेरेर चिना लेख्नका लागि यो बनाइएको हो है। नत्र भने त म अहरगण साधनदेखि लिएर हरेक कुराहरूको चाहिँ गणना नै गर्नुपर्छ नि। चन्द्रमाको गति स्पष्ट गर्नुपर्छ, सूर्यको गति स्पष्ट गर्नुपर्छ। अहिलेलाई भने
अनि यो सूर्यमा चाहिँ 3 10 26 57 छ, यो चाहिँ त्यसको उ त हो के अरे स्पष्ट हो?
यो 12 गतेको दिन सुन्नु न, यो 12 गतेको दिन चाहिँ सूर्य 3 राशि भनेको कर्कट राशिमा 10 डिग्री भनेको 11 डिग्रीमा रनिङ थियो होइन, 26 घडी 57 पला थियो त्यो दिन 12 गते है, 12 गते।
12 गतेको दिन।
तर 15 गते चाहिँ हाम्रो बच्चा जन्मियो, त्यो दिन चाहिँ सूर्य कति डिग्रीमा थियो भन्दाखेरि अघि जुन हामीले हिसाब गरेर देखायौँ नि है, 15 गते सूर्य कतिमा थियो भन्दाखेरि अघि जुन हामीले हिसाब गऱ्यौँ सूर्य 3 डिग्री 3 राशि भनेको कर्कट राशिको 12 डिग्री 55 घडी 57 पलामा पुगिसकेको थियो।
हजुर
किन बढ्दै जान्छ नि त, जस्तो आज 1 गते भयो भोलि 2 गते हुन्छ, त्यस्तै गतांश हो यो सूर्यको गतांश, सूर्यले क्रस गरिसकेको अंश। किनभने 30 डिग्री जब सूर्यले क्रस गर्छ अथवा 30 डिग्री कटिसकेपछि अर्को राशिमा प्रवेश गर्छ, त्यसका लागि त हुनु पर्यो नि त, नत्र त असोज कसरी लाग्छ भन्दाखेरि भदौको 15 16 17 18 19 20 गर्दै 30 नकटिकन त लाग्दैन नि त अर्को महिना हो। त्यो कुरा हो।
हजुर हजुर।
कन्फर्म भयो?
ए हस् हस्।
बुझ्नु भएन भने भन्नुहोस् है। यो हिसाबमा कन्फर्म भयो नि है यहाँहरूलाई।
हजुर गुरुजी।
अब यसरी नै यो सूर्य स्पष्ट मात्र होइन, सबै ग्रहलाई त हामीले स्पष्ट गर्नु पर्यो नि, हो कि होइन भन्नु त?
हजुर हजुर
सबै ग्रहलाई हामीले स्पष्ट गर्नु पर्दछ। अब पात्रो हेरौँ एकपल्ट। पात्रोमा चाहिँ के देख्न सकिन्छ भने यहाँ 12 गते सूर्यको त हामीले स्पष्ट गर्यौँ, हाम्रो चालन स्थायी हुन्छ। अघि हाम्रो कति थियो चालन? हाम्रो चालन कति छ? 2 36 42 छ नि चालन, हो कि होइन?
हजुर हजुर।
हजुर
2 36 4 42 यो सबै ग्रहका लागि, चन्द्रमा छोडेर अरू सबै ग्रहका लागि चालन चाहिँ यही नै हो, बुझ्नुभयो? यो मेन फर्मुला चाहिँ 2 36 42 नै हो, यो कुरा बुझ्नुहोस्। र यहाँहरूले के बुझ्ने भने अब मङ्गल छ नि यहाँ, चन्द्रमाको चाहिँ 2.25 दिनमा जहिले पनि राशि परिवर्तन हुन्छ, त्यसकारणले यहाँ पात्रमा चन्द्रमाको ग्रह स्पष्टता दिएको छैन। त्यसको लागि अर्कै तरिकाले चाहिँ चन्द्र स्पष्टीकरण गर्नुपर्छ, अलिकति लामो हिसाब छ, त्यो पनि गरौँला, भोलिको पाठ्यक्रममा राख्ने। र यसलाई चाहिँ हामीले यो जुम गरेर हेर्न सक्छौँ। यहाँ मङ्गलको 11 15 56 39 छ नि है, यो 12 गते मङ्गलको स्पष्टता हो। मङ्गल 11 मीन राशिमा 15 डिग्री होइन 56 घडी र 59 49 पला थियो। त्यसको गति कति थियो? 26 29 थियो। 26 29 को स्पिडमा हिँड्दाखेरि मङ्गल है, 26 29 को स्पिडमा मङ्गल हिँड्दाखेरि, एकछिन वेटिङ रुममा एकपल्ट हेरेँ मैले, ल मैले एडमिट अल गरेँ सबैलाई। ल 26 29 को स्पिडमा हिँड्दाखेरि हाम्रो 12 गतेदेखि 15 गतेसम्ममा कति स्पिड गएछ भन्नका लागि अघिको हाम्रो स्थायी चालन जुन थियो नि, हो त्यो स्थायी चालनलाई अघि सूर्यलाई जसरी गुणन गरियो त्यसरी नै मङ्गलको 26 चाहिँ 29लाई चाहिँ त्यो चालनलाई गुणन गर्नुपर्दछ। केही कन्फ्युजन यसमा?
छैन गुरुदेव,
कन्फ्युजन भएन नि है? त्यसो भए यहाँहरूले भोलि चाहिँ यो मङ्गलको स्पष्ट गरेर ल्याउन सक्नुहुन्छ त?
सक्छौँ गुरुदेव।
हजुर सकिन्छ।
सक्नुहुन्छ नि? ल, कोही एकजनाले मङ्गलको गरेर लिएर आउनुहोस् सल्लाह गरेर, कोही एकजनाले चाहिँ बुधको गरेर लिएर आउनुहोस्। र यहाँ वक्री ग्रह कुन छ? बृहस्पति वक्री छ। यतिखेर रनिङ टाइममा बृहस्पति वक्री छ। वक्री भनेको उल्टो गतिमा हिँड्नु, 20 डिग्रीबाट 19 डिग्रीमा, 19बाट 18 डिग्रीमा कहिलेकाहीँ ग्रहहरू चाहिँ विपरीत दिशामा घुम्छन्, एक ठाउँसम्म पुग्छन्, त्यहाँबाट ती फेरि फर्किन्छन्, ब्रेक हुन्छन् र एउटा निश्चित दूरीसम्म पुगिसकेपछि फेरि त्यही बाटोमा हिँड्छन्, मार्गी भइहाल्छन् पुनः। वक्री भएको छ भने चाहिँ फेरि विपरीत चालन हुन्छ, यानि ऋण छ भने धन गर्नुपर्छ, यानि घटाउनु पर्ने, ऋण चालन छ भने जोड दिनुपर्छ, धन चालन छ भने घटाउनुपर्छ। हामी धन चालनमा छौँ, त्यस कारणले बृहस्पतिको स्पष्ट गर्ने मान्छेले चाहिँ घटाइदिनुपर्छ त्यो डिग्री, किनभने 20 डिग्रीबाट 19 डिग्रीमा झऱ्यो होइन, अथवा 20 कलाबाट 19 कलामा झर्न सक्दछ। त्यस कारणले गर्दाखेरि विपरीत चालन मान्नु पर्दछ त्यसलाई। कुनै कन्फ्युजन छ यहाँहरूलाई?
बक्री छ भने चाहिँ धन चालनमा पनि घटाउनु पर्यो है गुरुजी?
वक्री छ भने धन चालनमा घटाउनुपर्छ, ऋण चालनमा जोड्नुपर्छ है।
हस् गुरुजी।
वक्री भनेको चाहिँ त्यस्तो हुन्छ, बुझ्नुभयो नि है? हिजोको ग्रह स्पष्टतामा कुनै कन्फ्युजन रह्यो त?
बुझ्यो गुरुजी।
कसैलाई कन्फ्युजन रह्यो भने रियाक्ट गर्नुहोस् त।
छैन गुरुजी।
भएन। अनि त्यसपछि म आज भाइहरूलाई लग्न के हो र लग्न कसरी बन्छ, लग्न हामी कसरी गणना गर्नुपर्छ भन्ने कुरा लिखितमा होइन, म मौखिकमा तपाईँहरूको धारणा विकसित गराउने प्रयास गर्नेछु। हुनुहुन्छ नि होइन?
हजुर सुनिरहेछ गुरुजी।
हजुर, हामीले अस्ति नै नामाकरणको जुन प्रयास गरेका थियौँ नि,
हजुर
हामी त्यसमा अभ्यस्त भयौँ।
हजुर
मैले तपाईँलाई गृह कार्य दिएको थिएँ होइन?
हजुर हजुर
हजुर।
तपाईँहरू कतिजनाले के के नाम राख्नुभयो भन्नु त? तपाईँहरूले निकालेको नाम छ भने भन्नुहोस् त एक दुईजनाले।
हिजोको त म थिइनँ गुरुदेव।
होइन, हिजो होइन, अस्ति 2 दिन अगाडिको क्लासमा हो। मैले तपाईँलाई दिएको छु एउटा, सम्झिनुहोस् है त। 2077 साल श्रावण 1 गते बिहान 10:10 दिएको छु मैले।
हजुर गुरुजी।
त्यसको नाम तपाईँहरूले के राख्नुभयो?
कृतिका नक्षत्रको चतुर्थ चरणबाट आउँछ गुरुजी।
हो, कृतिकाको चौथो पाउ होइन?
हजुर।
हो, अनि चौथो पाउको अक्षर के हुन्छ भन्नुहोस् त? अ इ उ ए कृतिका।
अयुए कृतिका एबाट आउँछ गुरुजी।
केबाट नाम राख्नु पर्यो? पुत्रको जन्म भए एकराज, पुत्रीको जन्म भए एक कुमारी अथवा एकबाट त्यसको एका होइन, एलिसा इत्यादि
ए एलिसा।
एकमाया।
नाम राख्नु।
हजुर
अब भनेपछि छोटकरीमा हामीले नाम राख्ने तरिका जान्यौँ, तर यो चाहिँ एकदम काम चलाउ मेलो मात्रै हो, बुझ्नु भएन?
हजुर हजुर हजुर
तत्काल सोधिहाल्यो मेरो यति यति बजे र यति मिनटमा जन्म भएको थियो मेरो नानीको, अथवा मेरो जन्म यति सालमा यति बजे यति मिनटमा भएको थियो, कुन नक्षत्रको कुन बाउबाट नाम हुन्छ र के राशि हुन्छ भनेर भन्नु पर्यो भने चाहिँ तत्काल हामी तुरुन्त त्यसरी नाम राख्न सक्छौँ। एउटा विधि यो भयो होइन। अब अर्को विधि चाहिँ इष्टकाल निकालेर अनि भयात निकालेर भवो निकालेर अनि भयातको कति भवोका आधारमा भयातले कति घडी खाएको छ त्यसका आधारमा नाम राख्ने त्यो शास्त्रीय विधि हो, जसलाई चाहिँ हामी गतर्क्ष नाड्य खरसेषु शुद्धा सूर्योदयादिष्ट घटीषु युक्ता भयात संज्ञा भवती यतस्य निजक्ष नाडी सहिता भवोग भन्ने यो श्लोकका आधारमा सूत्र बनाएर निकाल्न सक्छौँ।
हजुर।
तपाईँहरूले यो सिकिसक्नु भएको छ होइन? यो श्लोक म तपाईँहरूलाई मेसेन्जरमा हाम्रो ग्रुप
यो श्लोक चाहिँ मेसेन्जरमा नभए अलिकति थोरै ढिलो भनिदिनु न।
त्यो म मेसेन्जरमा लेखेर तपाईँहरूलाई दिन्छु, अनि त्यो श्लोकको सूत्र पनि बनाउनुपर्छ, त्यो सूत्र पनि म बनाएर त्यहीँ राखिदिन्छु तपाईँहरूलाई अहिले है।
हुन्छ गुरुजी, हुन्छ गुरुजी।
त्यो दुई ठाउँमा किन दोहोऱ्याउनु, पुनरुक्ति हुन्छ, टाइम पनि लस हुन्छ है।
हजुर।
अब आज हामी अर्को विषयमा प्रवेश गरौँ। म आज तपाईँहरूलाई लग्न भनेको के हो, लग्न कसरी आउँछ भन्ने कुरा सामान्य धारणाको विकास गराउने प्रयास गर्नेछु तपाईँहरूलाई। लग्न भन्नाले विशेष गरी राशिहरूको उदयलाई जनाइन्छ। राशिहरू 12वटा हुन्छन्। ध्यान दिनुहोस्, तपाईँहरूसँग कलम कपी छ भनेदेखि घरिघरि लेख्न पर्यो भने लेख्न पनि सक्नुहुन्छ, तर अहिले एकदम ध्यान दिनुहोस्। जम्मा राशि 12वटा हुन्छन्, हो कि होइन? 12वटा राशि मेष, वृष, मिथुन, कर्कट, सिंह, कन्या, तुला, वृश्चिक, धनु, मकर, यी 12वटा राशि हुन्छन्। यी 12वटा राशिहरू एकदम अहर्निश भनेको दिन रात भ्रमण गरिरहन्छन्। कहाँ भ्रमण गरिरहन्छन् भन्दाखेरि ज्योतिष चक्रमा यिनीहरू भ्रमण गरिरहन्छन्। ज्योतिष चक्रमा भ्रमण गर्ने यी 12 राशिहरू हरेक महिना सूर्य उदय हुने ठाउँलाई उदय क्षितिज भनिन्छ। त्यो उदय क्षितिजमा हरेक महिना जुन राशिमा सूर्य उदय हुन्छ त्यहीँबाट लग्नको उदय प्रारम्भ हुन्छ। यहाँ एकदम ध्यान दिनुहोस् है, सूर्य उदय जुन राशिमा हुन्छ भनेर मैले भनेको छु। जस्तो कि मानिलिउँ वैशाखमा सूर्य उदय कुन राशिमा हुन्छ? मेष राशिमा हुन्छ। जेठमा सूर्य उदय वृष राशिमा हुन्छ।
वृष राशिमा,
वृषमा,
वृष राशिमा,
भने चैतमा कुन राशिमा सूर्य उदय हुन्छ?
मीन राशिमा गुरुजी,
12मा, मीनमा।
मिथुन मीन,
चैत्रमा मीन राशिमा सूर्य उदय हुन्छ भने अब भन्नुहोस्
मीन राशिमा, मीन राशिमा।
अहिले श्रावण महिना छ, कुन राशिमा सूर्योदय हुन्छ?
हजुर,
कर्कट राशिमा।
कर्क राशिमा।
हो, श्रावण महिनामा कर्कट राशिमा सूर्योदय हुन्छ। हेर्नुहोस् है, अब यो श्रावण महिनामा कर्कट राशिमा सूर्योदय हुन्छ भने है, हुन्छ भने श्रावण 1 गतेदेखि श्रावण 30 गतेसम्म सूर्य कर्कट राशिमा हुन्छन्।
हजुर
त्यस कारणले हरेक दिन बिहान उदय हुने ठाउँमा ठिक्क कर्कट राशि आइपुगेको हुन्छ।
हजुर
यी 12वटा राशिहरू चाहिँ यो यस्तो गोल आकाशको गोल क्षितिजमा चाहिँ 12वटा राशि घुमिरहेका हुन्छन्। ती घुमिरहेका 12वटा राशि बिहानको सूर्योदय हुँदा श्रावण महिनामा कर्कट राशि उदय क्षितिजमा हुन्छ। हो, त्यो उदय क्षितिजमा आउने कर्कट राशि सूर्योदयसँगै आउँछ र सूर्योदयबाटै सूर्य जुन राशिमा छ त्यही राशिबाट नै लग्न प्रारम्भ हुन्छ। भनेपछि वैशाखमा लग्न मेष राशिबाट प्रारम्भ हुँदो रहेछ बिहानदेखि सूर्योदयदेखि, हो कि होइन?
हजुर हजुर
जेठमा वृष राशिबाट लग्न प्रारम्भ हुँदो रहेछ बिहान सूर्योदयदेखि।
हजुर हजुर
असारमा मिथुन राशिबाट लग्न प्रारम्भ हुँदो रहेछ
हजुर
सूर्योदयदेखि, होइन?
हजुर।
भने ठिक्क त्यो जुन राशिमा सूर्योदय भयो त्यसको सातौं राशिमा अस्त हुन्छ। सातौं राशिमा चाहिँ अस्त हुन्छ भनेको वैशाखमा मेष राशिमा सूर्योदय हुन्छ भने तुला राशिमा सूर्य अस्त हुन्छ, होइन?
तुलामा। ए हजुर हजुर
तुला राशिमा सूर्य अस्त हुन्छ। हो, अब सूर्य उदयदेखि सूर्य अस्त, मेषदेखि तुलासम्म छवटा राशि भए, फेरि तुलादेखि भोलिपल्ट बिहान मेषसम्म छवटा राशि, छ छ 12वटा राशि, दिउँसो छवटा राशि र राति छवटा राशिका लग्नहरू हुन्छन् वैशाख महिनामा। बुझ्नुभयो? अब मानिलिउँ अहिले श्रावण महिना हो कि होइन? अहिले चाहिँ श्रावण महिना हो।
हजुर
श्रावण महिनामा कर्कट राशिमा सूर्योदय भएको छ, होइन?
हजुर।
श्रावणको 19 गते बितिसक्यो है। अब श्रावणको यो 19 गते बितिसक्दाखेरि श्रावणको आज कर्कट राशिमा भएको सूर्य चाहिँ कर्कट, सिंह, कन्या, तुला, वृश्चिक, धनु, मकर राशिमा अस्त हुन्छ। बुझ्नुभयो? अब यसै गरी हरेक महिनामा जुन महिना छ त्यो महिनाको सूर्यको राशि उदय हुन्छ र त्यसदेखि सातौं राशि अस्त हुन्छ। त्यो उदयको राशि उदय लग्न हुन्छ भने सातौं राशि चाहिँ अस्त लग्न हुन्छ। त्यो उदय लग्न र अस्त लग्न हामी लग्न कुण्डली देखेका छौँ नि हामीले, 12वटा कोठा भएको कुण्डली
हजुर हजुर
हो। त्यो 12वटा कोठा भएको कुण्डलीमा चाहिँ उदय लग्न चाहिँ लग्नमा हुन्छ भने त्यसको सातौं राशि चाहिँ सातौं स्थानमा हुन्छ, त्यहाँबाट सातौं कोठामा गन्दै गन्दै जाँदा हुन्छ। यसरी यी 12वटा लग्न बिहानदेखि सूर्योदयदेखि सूर्यास्तसम्म र भोलिपल्ट सूर्यास्तदेखि भोलिपल्ट बिहानसम्म यी 12वटा राशि राशि चक्रमा चाहिँ उदय चक्रमा उदय क्षितिजदेखि यी राशिहरू यसरी घुमिरहेका हुन्छन्।
हजुर
यिनै राशिहरू जतिखेर बालक जन्मिन्छ त्यो बालक जन्मिएको समयमा उदय स्थानमा जुन राशि आइपुगेको हुन्छ त्यही राशिलाई लग्न भनिन्छ। फेरि यहाँ ध्यान दिनु कुरा छ।
भनेपछि भनेपछि गुरु आज सूर्य 5:30 बजे उदय भएको रहेछ। भनेपछि आज कर्कट लग्न बिहान 5:30 बजेसम्म बच्चा जो जन्मिए त्यो 5:30 बजे अन्तरालमा कर्कट लग्नमा जन्मिए।
तपाईँले एकदम छिटै बुझ्नुभयो, धन्यवाद त्यसको लागि। आज बिहान जो जन्मियो ऊ कर्कट लग्नमा जन्मियो, बुझ्नु भएन?
कर्कट लग्नमा जन्मिएर अब मकर लग्न लागिसक्यो अहिले अस्ताएपछि।
अहिले रात हो, बिहान चाहिँ हो है, बिहान हो, त्यसको अरू मसिनो मसिनो कुरा भन्न बाँकी छ, बस्नुहोस्। अब आज कुन राशिमा सूर्य अस्त भयो? सूर्य त कर्कट राशि, तर
आज अस्त भयो मकर राशिमा गुरुजी।
हो, अस्त लग्न चाहिँ आज मकर राशि भयो होइन। यदि सूर्यास्तको बेलामा कोही जन्मिएको रहेछ भने चाहिँ त्यो जुन लग्न भन्ने ठाउँ उदय क्षितिज छ त्यसमा चाहिँ मकर राशि आइपुगेको थियो।
ए
त्यस कारणले आज साँझमा सूर्यास्तको बेलामा जन्मिने मानिस मकर लग्नमा जन्मिएको हुन्छ
साँझमा जन्मिने
है। साँझ सूर्यास्तको आसपासमा जन्मिने मानिस चाहिँ मकर लग्नमा जन्मिएको हुन्छ। अब उदय लग्न र अस्त लग्न हामीले जान्यौँ हो कि होइन?
हजुर।
अब 12वटा लग्न हुन्छन्, 12 महिना हुन्छन्, 12 महिनामा 12 राशिमा सूर्य हिँडिरहेका हुन्छन् भने 12 राशिका 12वटा लग्नहरू हरेक दिन आजदेखि एक अहोरात्रमा ती 12वटा लग्न घुमिरहन्छन्, फनफनी घुमिरहन्छन्। त्यस कारणले बिहान कर्कट राशिदेखि सुरु भएको लग्न चाहिँ 12वटा राशिमा घुम्दाखेरि फेरि भोलिपल्ट बिहान कर्कट राशि पुग्छ, मिथुन राशि सकिएर कर्कट राशि पुग्छ। त्यस कारणले एक दिनमा अहोरात्र हुन्छ 60 घडी। हाम्रो सामान्य घन्टा हिसाबले हेर्दाखेरि एक अहोरात्र एक दिन र रात 24 घन्टाको हुन्छ। यो 24 घन्टाको दिन र रातमा 12वटा लग्न घुम्दाखेरि एउटा लग्नको घन्टाको भाग कति पर्यो?
दुई घन्टा, 2-2.5 घन्टा।
हो, एउटा लग्न 2 घन्टा रहँदो रहेछ। उदय क्षितिजमा एउटा लग्न 2 घन्टा रहँदो रहेछ होइन?
फेरि भन्नुहोस् त गुरुदेव के अरे?
अब एक अहोरात्र एक दिन रातमा जम्मा कति घन्टा हुन्छ?
24।
24 घन्टा।
24 घन्टा हुन्छ। राशि कतिवटा हुन्छन्?
12वटा।
12वटा राशि हो, 12वटा राशि 24 घन्टा घुमिरहन्छन्।
12वटा।
12वटा राशि 24 घन्टा फनफनी घुमिरहँदाखेरि एउटा राशिको भागमा कति घन्टा पर्यो?
2 घन्टा।
2 घन्टा।
हो, एउटा राशिको भागमा 2 घन्टा पर्यो। हो, त्यो 2 घन्टा चाहिँ एउटा लग्न हुन्छ, त्यसपछि अरू त्यो राशिको लग्न सकिएर अर्को राशिको लग्न सुरु हुन्छ, फेरि त्यसको 2 घन्टापछि अर्को राशिको हुन्छ। यसरी क्रमैसँगले 2 घन्टा, 4 घन्टा, 6 घन्टा, 8 घन्टा, 12 घन्टा सकिँदाखेरि दिन पनि सकिन्छ र दिउँसोको दिनभरिका लग्न सकिन्छ अनि अस्त लग्न सुरु हुन्छ र रात्रिका लग्न सुरु हुन्छ। अब
जसरी गुरुदेव दिनको 2 घन्टा एउटा लग्न हुन्छ अनि अर्को 2 घन्टा फेरि अर्को लग्न हुन्छ होइन र गुरुदेव?
हो, बिहान सूर्योदयदेखि 2 घन्टा, सूर्योदयको आसपासदेखि 2 घन्टा, यो चाहिँ मोटामोटी सामान्य हिसाब गर्दैछु मैले, सूक्ष्म रूपमा गणितीय हिसाबले लग्न निकाल्ने तरिका त तपाईँहरूले पछि सिक्नुहुन्छ नै होइन? अहिले चाहिँ सामान्य मौखिक रूपमा लग्न कसरी निकालिन्छ, लग्न भनेको के हो भनेर हामीले आफ्नो धारणा विकसित गर्नु पर्यो। तपाईँहरूले मनमा एउटा धारणा बनाउनुहोस्, चिन्तन गर्ने प्रयास गर्नुहोस् कि लग्न भनेको के हो र लग्न कसरी घुम्छ भन्ने कुरा अहिले तपाईँ बुझिराख्नु भएको छ। म त्यही कुरामा तपाईँहरूलाई प्रयास गरिरहेको छु है।
गुरु, यो 7:30 बजेदेखि 9:30 बजेसम्म बिहान जन्मेको छ भने त्यो चाहिँ सिंह लग्नमा जन्मियो त्यसो भए?
हजुर, हो, कर्कट लग्न सकिएर सिंह लग्नमा, किनभने सूर्योदय कति बजे भएको छ?
5:30 बजे।
5:30 बजेदेखि 6:30 7:30 बजेसम्म चाहिँ के हुने भयो?
कर्कट लग्न भयो।
7:30 बजे के हुने भयो? अब सिंह लग्न सुरु हुने भयो। 8:30 9सम्म सिंह लग्न हुने भयो। 9:30देखि उता
10:30, 11:30,
11:30सम्म।
11:30सम्म कर्कट कन्या
कन्या।
कन्या
हो। अनि 11:30देखि 12:30 1:30सम्म
1:30सम्म तुला।
तुला।
तुला लग्न है। अब यहाँनिर विचार गर्नुहोस्, कर्कटदेखि गन्दै जाँदा कर्कट, सिंह, कन्या, तुला चार पर्व परेन?
हजुर।
हजुर हो, त्यो चौथो लग्न चाहिँ सधैँभरि मध्याह्नको लग्न हुन्छ। उदय लग्न जुन राशिमा सूर्य छ त्यही राशिको हुन्छ। त्यहाँदेखि चौथो लग्न मध्याह्नको लग्न हुन्छ।
हजुर।
त्यहाँदेखि सातौं लग्न अस्तकालको लग्न हुन्छ।
त्यो अस्तदेखि चौथो लग्न मध्यरात्रिको लग्न हुन्छ। त्यहाँदेखि फेरि चौथो लग्न भोलिपल्ट बिहान उदयको लग्न हुन्छ। तपाईँहरूले यो धारणा बनाउनुहोस् कि 12वटा राशिहरू एक अहोरात्र एक दिन रातमा घुमिरहँदाखेरि उदय कालमा सूर्य जुन राशिमा छ त्यही राशिको लग्न हुन्छ र त्यहाँबाट लग्न प्रारम्भ हुन्छ। दिनभरिका एक अहोरात्रका लग्न त्यहीँबाट प्रारम्भ हुन्छन्।
हजुर।
त्यसपछिको चौथो लग्न मध्य दिनको हुन्छ। त्यसपछिको सातौँ लग्न अथवा उदयदेखिको सातौँ लग्न अस्त लग्न हुन्छ। अनि अस्त लग्नदेखि चौथो लग्न मध्यरात्रिको हुन्छ।
हजुर।
उदय लग्नदेखि चौथो लग्न मध्य दिनको हुन्छ भने अस्त लग्नदेखि चौथो लग्न मध्यरात्रिको हुन्छ।
मध्यरातको।
यसो भए गुरु यो मोटामोटी हामीलाई सूर्य उदय मात्रै थाहा भयो भने लग्न निक्लिन्छ।
लग्न मौखिक रूपमा निस्किन्छ, लग्नको अंश कला विकला निस्किँदैन। यो राशिको लग्न हो भनेर मोटामोटी लग्न निस्किन्छ। यो सूक्ष्म लग्न होइन, गणितीय लग्न होइन, तर यो अनुमानित लग्न भने पनि अथवा लग्न चाहिँ त्यही हुन्छ, तर हिसाबका हिसाबले अंश कला विकला चाहिँ कति छ भनेर हामी भन्न सक्छौँ, किनभने त्यसको लागि हिसाब, लिखित हिसाब गर्नुपर्छ।
ए
तर हाम्रो धारणा चाहिँ के हुनुपर्छ भन्दाखेरि सूर्य जुन राशिमा उदय हुन्छ त्यो राशिबाट लग्न प्रारम्भ हुन्छ र सूर्य जुन राशिमा अस्त हुन्छ, सूर्य उदय लग्नदेखि सातौँ लग्न चाहिँ अस्त लग्न हुन्छ। सूर्य अस्तको बेलामा सातौँ लग्न हुन्छ।
गुरुदेव,
हजुर,
कुनै पनि राशिको कुनै जसरी 2 घन्टा हुन्छ, कुनैको त घडीपाला कम पनि बढी हुन्छ, यस्तो हुँदैन र?
त्यस्तो हुन्छ।
त्यो भयो।
त्यो चाहिँ कसरी हुन्छ भने नि, अब एक राशिमा जम्मा 30वटा अंश हुन्छन् भन्ने तपाईँले थाहा पाइसक्नु भएको होइन?
हजुर।
हजुर।
30वटा अंशले एउटा राशि बनेको हुन्छ, हो कि होइन? 30 अंशको एउटा राशि हुन्छ भने सूर्यका पनि एउटा राशिका 30वटा अंश हुन्छन्। सूर्यको एउटा राशिका 30वटा अंश हुँदा प्रत्येक एक अंशमा सूर्य एक दिन बस्छ, बुझ्नुभयो? अनि अर्को अंशमा अर्को दिन बस्छ। त्यसैले 30 दिन अथवा 30 अंशको सूर्य हुनाले सूर्यको मास, सूर्यको महिना, हाम्रो महिना सरदर 30 दिनको हुन्छ। 30 दिनको सरदर महिना हुन्छ। विशेष गरी आषाढ, श्रावण, जेठ, भाद्र यी महिनाहरू 31 अथवा 32 का हुन सक्छन्। अनि पुस माघ महिनाहरू 29 अथवा कहिलेकाहीँ 28 को पनि हुन सक्छ। त्यो म सूक्ष्म गणित गर्दाखेरि त्यसो हुन्छ। सरदर रूपमा 30 दिनको एक महिना हुन्छ भनेर हामी सम्झिन्छौँ नि, होइन?
हजुर।
हो, त्यो 30 दिनको एक महिना हुनुको कारण चाहिँ के रहेछ त भन्दाखेरि सूर्यको अंशको कारण रहेछ। सूर्य त 30 अंशभन्दा धेर त हुँदैन। 30 अंश पुरा गरिसकेपछि सूर्य अर्को राशिमा जान्छ। हो, त्यस्तै लग्नका पनि अंश हुन्छन्। जसरी सूर्यको राशिका अंशहरू हुन्छन् त्यस्तै लग्नको राशिका पनि अंशहरू हुन्छन्। ती अंशलाई हामी लग्न स्पष्ट गर्दा थाहा पाउँछौँ। अहिले आजको कक्षामा हामी के थाहा पाउँछौँ भने सूर्य जुन राशिमा छ त्यो राशिबाट उदयको बिहान लग्न सुरु हुन्छ। जो मानिस बिहान जन्मिन्छ त्यो बिहान सूर्योदयदेखि 2 घन्टा आसपासमा जन्मिने मानिस जुन महिनाको सूर्य छ त्यही राशिको लग्नमा जन्मिएको हुन्छ भने त्यसदेखि चौथो लग्न मध्याह्नमा जन्मिएको मानिसको हुन्छ। त्यसैले 2-2 घन्टा जोड्दै जोड्दै जाँदाखेरि दिनभरिका लग्न र रातभरिका लग्न हामी निकाल्न सक्छौँ। त्यसैले अब मानिलिउँ, एउटा उदाहरण हेरौँ है। अब आज अहिले कति बज्यो? अहिले 8 बज्न लाग्यो होइन? अहिले 8 बज्न लाग्दा यतिखेर जन्मिएको मानिसको लग्न के हुन्छ हामीले पत्ता लगाउनु पर्यो, मोटामोटी रूपमा पत्ता लगाउनु पर्यो अहिले है।
हजुर।
यो चाहिँ हामीलाई किन आवश्यक छ भने हामी प्रश्न प्रकरण पनि पछि पढ्छौँ, प्रश्नशास्त्र अथवा प्रश्न ज्योतिष पनि हामी पढ्छौँ। प्रश्न ज्योतिषमा प्रश्नकालिक लग्न हुनुपर्छ, प्रश्न गरेको समयको लग्न। अब मान्छेले कहाँ प्रश्न गर्छ, हामीले लग्न किताब कपी निकालेर लग्न निकालेर त हामी सक्दैनौँ। हो, त्यसको लागि चाहिँ जतिखेर प्रश्न गर्छ त्यतिखेर घडी हेरेर।
मकर लग्न हुँदो रहेछ गुरु।
हजुर,
मकर लग्न हुन्छ होला।
मकर होइन कुम्भ थियो होला।
मकर लग्न हुन्छ है,
कुम्भ लग्न हुन्छ गुरुजी।
कुम्भ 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 हुन्छ हो।
कुम्भ कुम्भ।
कुम्भ लग्न हुन्छ। किनभने नि मकरमा त अस्तायो होइन,
मकर लग्न सकिसकेको हुन्छ, अस्तायो।
मकर लग्न सकिसकेर कुम्भ लग्न प्रारम्भ भएको हुन्छ, हो कि होइन?
हजुर
हो, यसरी हामी प्रत्येक महिनाको प्रत्येक दिनको प्रत्येक घन्टाको कुन कति घन्टामा जन्मियो त्यो घन्टाका आधारमा हामी के गर्न सक्छौँ, सामान्य लग्न थाहा पाउन सक्छौँ। कोही मानिसले प्रश्न गर्यो, हामीलाई प्रश्न कुण्डली बनाउनु पर्नेछ। अब हामी पात्रो हेर्छौँ, कुम्भ लग्न, कुम्भलाई लग्नमा लेख्छौँ। लग्न भनेको हामीले थाहा पाएका छौँ नि, लग्न कुण्डली जुन हुन्छ, लग्न कुण्डलीको पहिलो कोठा, पहिलो घर, पहिलो त्यहाँ 12वटा कोठा हुन्छन्, ती 12वटा कोठाको पहिलो कोठा चाहिँ के हो?
हजुर।
लग्न हो।
लग्न।
त्यो लग्नलाई ज्योतिषीय हाम्रो गणितीय हिसाबमा पूर्व दिशा मानिन्छ त्यसलाई, किनभने त्यो पूर्व दिशामा उदाउँछ होइन। अनि त्यहाँ एउटा गोलको त्यो पुरै 12वटा कोठा चाहिँ एउटा पुरा खगोलको परिकल्पना गरेर त्यो कुण्डली बनाइएको छ। त्यो कुण्डली चाहिँ एउटा पुरा खगोलको परिकल्पना, भूगोलबाट खगोलको परिकल्पना गरिएको थियो। पृथ्वीमा बसेर आकाशमा घुम्ने सूर्य र चन्द्रमा इत्यादि ग्रहहरू, विशेष गरी सूर्य, आकाशमा घुम्ने सूर्य उदयदेखि अस्तसम्म र भोलिपल्टको उदयसम्म कसरी घुम्छ, ती 12वटा राशिहरू त्यसमा राशि चक्रमा कसरी घुमेर क्रमैसँगै 2-2 घन्टामा हिँडिरहन्छन् भनेर परिकल्पना गरेर त्यो वैज्ञानिक परिकल्पना हो, यो यान्त्रिक परिकल्पना पनि हो र यसलाई चाहिँ आध्यात्मिक अथवा ईश्वरीय परिकल्पना भन्न पनि सक्छ। त्यस कारणले यो पूर्व हो जुन उदय हुन्छ त्यो लग्नको पहिलो कोठा हो, त्यसलाई उदय लग्न भनिन्छ। त्यहाँदेखि सातौँ स्थानको कोठालाई अस्त लग्न भनिन्छ।
अस्त लग्न।
जस्तै अहिले उदय लग्नमा कर्कट राशि भयो भनेदेखि अस्त लग्नमा त्यसदेखि सातौँ स्थानमा कुन राशि हुन्छ? मकर राशि हुन्छ।
मकर राशि।
बुझ्नुभयो? मकर राशि हुन्छ। त्यस्तै गरी अब त्यो चाहिँ उदय र अस्त लग्न भए, त्यसको ठिक्क बिचमा चौथो लग्न पर्छ, त्यो चाहिँ मध्य दिन र मध्यरात्रिको लग्न। अर्थात् आजभोलि श्रावण महिनामा मध्य दिनको लग्न भनेको तुला लग्न हुन्छ, कर्कट, सिंह, कन्या, होइन?
तुला, तुला। यो भनेको महिनाभरि भयो नि त, यो अब कर्कट राशि महिनाभरि चल्छ।
हो, महिनाभरि। यसमा पनि अंशहरू बढ्दै जाँदा, गते बढ्दै जाँदा त्यसको समय अलिकति घर्किँदै जान्छ, छिटो छिटो लग्न सर्दै जान्छ होइन। जस्तो 15 गतेसम्म चाहिँ यो हिसाब सर्दहरू मिल्छ, 15 गतेदेखि उता 16-17 गते जाँदै सूर्यको अंशहरू घट्दै जाँदाखेरि त्यसको टाइम पनि अलिकति घट्दै जान्छ, उदय प्रारम्भ हुने टाइम पनि घट्दै जान्छ। त्यो चाहिँ सूक्ष्म लग्न स्पष्ट गर्दाखेरि हामीले बुझ्छौँ त्यो अंश होइन। अहिले चाहिँ लग्नको राशि मात्रै म तपाईँहरूलाई बुझाउने प्रयास गरिरहेको छु।
हजुर।
हामीले त्यस कारणले लग्न भनेको के रहेछ त भन्दाखेरि लग्न कुण्डलीको सबभन्दा पहिलो कोठा एउटा रहेछ, हामीले सामान्य बुझ्यौँ होइन। अर्को लग्न भनेको के हो त भन्दाखेरि तपाईँलाई म श्लोक पछि मेसेन्जरमा लेखेर पठाइदिन्छु, त्यसमा राशि नाम उदयो लग्न भनेर भनिएको छ। राशिहरूको उदयलाई नै के भनिन्छ? लग्न भनिन्छ। राशिको उदय कहाँ हुन्छ त भन्दाखेरि पूर्वमा हुन्छ।
लग्न।
हो, त्यो पूर्व क्षितिजमा हुने राशिको उदयलाई नै लग्न भनिन्छ। जो मानिस जुन समयमा जन्मिएको हुन्छ त्यो मानिस जन्मिएको बेलामा पूर्व क्षितिजमा कुन राशि आइपुगेको थियो त्यही राशिलाई लग्न भनिन्छ। त्यस कारणले लग्न भनेको राशि नाम उदयो लग्न, तद्वसात एव जन्मिनाम भन्ने छ। राशि नाम उदयो लग्न तद्वसात एव जन्मिनाम भन्ने सूत्र छ। तद्वसात एव जन्मिनाम भन्नेले के बुझाउँछ भने त्यो लग्न अनुसार नै अथवा जन्मिनाम वसाद एव राशिनाम उदय लग्न भवति भन्ने अर्थ हुन्छ यसको। अथवा जो जन्मिनाम भनेको जन्मिने मानिसको जुन समयमा जन्मिएको छ त्यो जन्मको समयमा उदय क्षितिजमा जुन राशि आइपुगेको छ, 12 राशिहरू भ्रमण गर्दै गर्दै जुन राशि आइपुगेको छ त्यही राशिलाई के भन्दा रहेछन् ज्योतिष शास्त्रमा लग्न भनिन्छ। त्यही लग्न अनुसार कुण्डली तयार हुन्छ, त्यसलाई लग्न कुण्डली भनिन्छ। अनि लग्न अरू अरू पनि नवांश लग्न हुन्छ, अरू अंशका लग्न छुट्टा छुट्टै हुन्छन्, त्यसको बारेमा हामी अर्को छुट्टै कक्षामा बुझ्नुपर्ने हुन्छ, एउटै कक्षामा सम्भव छैन। यो कक्षामा चाहिँ हामीले के हुन्छ, उदय लग्न कसरी थाहा पाइँदो रहेछ भन्ने कुरा थाहा पाइन्छ। तपाईँ अब आफ्नै चिन्तन गर्नुहोस्, यो हिसाब किताब गरेर मात्रै अनि त्यसपछि श्लोकहरू कण्ठस्थ गरेर मात्रै, भाव फल, ग्रह फल, राशि फलहरू कण्ठस्थ गरेर, श्लोकहरू कण्ठस्थ गरेर मात्रै ज्योतिष जानिँदैन। यसमा गहिरो चिन्तन हुनुपर्छ, एक्लै आफूले भित्रतिर हेर्नुपर्छ, अनि बाहिर आकाशतिर हेर्नुपर्छ, दुवैतिर हेर्नुपर्छ। यहाँ दर्शनको पनि एकदम महत्त्वपूर्ण भूमिका छ यसमा। विशेष गरी हामीले आफूभित्रै चिन्तन गरेर आकाशलाई हामीले एउटा गोल आकृति मानेर सूर्योदय हुने स्थानदेखिका लग्नहरू र राशिहरू गन्दै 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 गयौँ भने यो समयमा यो लग्न हुँदो रहेछ भन्ने धारणा क्लियर हुन सक्छौँ। अब आजको यतिखेरको समयमा कुम्भ लग्न प्रारम्भ भइसकेको छ भन्ने हामीले थाहा पायौँ होइन। ल अब भन्नुहोस्, भदौ महिनाको 2 गते बिहानको 10 बजे कुन लग्न हुन्छ होला?
हामी परिकल्पना, हामी अब चिन्तन गर्न थालौँ।
कन्या लग्न हुन्छ गुरुजी।
हजुर,
कन्या लग्न हुन्छ गुरुजी, कन्या लग्न।
सिंह सिंह।
सिंह खतम भयो अरे कन्या लग्न।
ल सिंह, अब सुन्नुहोस्, सिंह राशि हुने हुन्छ भन्नेले किन सिंह राशि हुन्छ भन्नुहोस्, कन्या राशि हुन्छ भन्नेले किन कन्या राशि हुन्छ भन्नुहोस्।
हजुर।
तपाईँको आफ्नो चिन्तन प्रस्तुत गर्नुहोस्, अभ्यास गर्दै जाने त हो, होइन? हेर्नुहोस् है, अब म प्रश्न,
अब कन्या लग्न त
तुला लग्न हुन्छ होला, तुला लग्न हुन्छ,
हजुर, अझै प्रयास गरौँ, अझै प्रयास गरौँ। हेर्नुहोस् अब म है त, सिंह भदौ महिनाको 2
तुला
तुला तुला।
भदौ महिना
तुला लग्न हुन्छ।
भदौ महिनाको 2 गते बिहान सूर्योदय कुन राशिमा हुन्छ? सिंह राशिमा हुन्छ।
सिंह
सिंह
सिंहमा, सिंहमा,
राशि।
हजुर,
सिंहमा हुन्छ।
कन्या राशिमा हुन्छ।
राशि।
होइन, सिंह राशिमा सूर्योदय हुन्छ है।
हजुर,
अब भदौ महिना तपाईँहरूसँग पात्र छ भने भदौ महिनाको 2 गतेको सूर्योदय पनि हेर्न सक्नुहुन्छ।
हजुर।
5:36।
सूर्योदय
5:36 सूर्योदय हुन्छ, होइन?
5:36।
हजुर।
5:36।
5:36 सूर्योदय हुन्छ है।
हजुर।
अब 5:36 2 घन्टा 6:36 7:36 सिंह लग्न हुन्छ,
सिंह लग्न।
होइन?
हजुर।
अब 7:36 8:36 9:36 कन्या लग्न हुन्छ, होइन?
हजुर। कन्या लग्न सकियो। तुला लग्न हुने रहेछ।
कन्या लग्न सकिएर तुला लग्न 10 बजे त तुला लग्न भइसकेको हुन्छ, हो कि होइन?
हजुर। हो।
हो, यसरी प्रत्येक दिनको सूर्योदयदेखि प्रारम्भ भएको लग्न 2-2 घन्टाका हिसाबले 12वटा लग्न भोग गरिसक्दाखेरि 24 घन्टा पनि बितिसक्छ, 60 घडी पनि बितिसक्छ। र यी प्रत्येक 12वटा लग्नका 12 राशिका लग्नका घडीपलाका हिसाबले एउटा राशिको घडीपलामा चाहिँ 5 घडी हुन्छ। घडीका हिसाबले 5 घडी र घन्टाका हिसाबले 2 घन्टा।
2 घन्टा 5 घन्टा।
किनभने 12वटा राशि छन्, 60 घडी अहोरात्र हुन्छ। 60 घडीको अहोरात्रलाई 12ले भाग गर्यो भने कति हुन्छ? 12 पञ्चे 60, हो कि होइन?
60।
60।
त्यसैले घडीपलाका हिसाबले 5 घडीसम्म एउटा लग्न, 5 घडीदेखि 10 घडीसम्म अर्को लग्न, 10 घडीदेखि 15 घडीसम्म अर्को लग्न, एवं क्रमले 55 घडीदेखि 60 घडीसम्म अन्तिम लग्न हुन्छ। यसरी घडीपलाका हिसाबले पनि प्रत्येक राशिको 5-5 घडी लग्न पर्छ भने घन्टाका हिसाबले प्रत्येक लग्न प्रत्येक राशिको 2-2 घन्टाका हिसाबले एक लग्न हुन्छ। र प्रत्येक महिनाको जुन महिनामा सूर्योदय भयो त्यो महिनाको सूर्यको राशिदेखि अरू 2-2 घन्टाको राशि गन्दै गन्दै जाँदाखेरि हामीले घडी हेरेर यो समयमा कुन लग्न छ भनेर अब भन्न सक्छौँ। तपाईँहरूलाई कन्फिडेन्स छ यतिमा, होइन?
गुरु।
हजुर।
हजुर हजुर।
हो। अब आजको कक्षा यति नै सीमित गर्छौँ। तपाईँहरूलाई मैले मौखिक रूपमा लग्न कसरी बन्छ भन्ने एउटा धारणाको विकास गराउने प्रयास गरेँ। म कति सफल भएँ तपाईँहरूको अभ्यासबाट यो पुष्टि हुनेछ। तपाईँहरूले यसलाई कति प्रयोग गर्नुहुन्छ त्यति पुष्टि हुनेछ। यो चाहिँ केमा काम लाग्छ त अब, होइन? यो कुण्डलीमा चिना बनाउनको लागि यो काम लाग्दैन, किनभने त्यहाँ लग्नको राशि, अंश, कला, विकला सबै निकाल्नुपर्छ। त्यो गणितीय हिसाबले स्पष्ट गरेर निकाल्नुपर्छ, होइन? तर यदि कसैले प्रश्नकालको लग्न बनाउनु परेको छ, प्रश्न लग्न कुण्डली हामीले बनाउनु परेको छ भने ठ्याक्क घडी हेर्ने, यतिखेर कुन लग्न आइपुग्यो होला त्यो लग्न बनाउने, लग्नमा त्यो राशि राख्ने, अनि बालक जुन राशिमा जन्मिन्छ, जुन लग्नमा जन्मिन्छ त्यही राशि त्यही लग्नलाई लग्न कुण्डलीको पहिलो कोठामा राखिन्छ। त्यहाँदेखि अरू अङ्कहरू लेख्दै लेख्दै गइन्छ।
यो चाहिँ के चोरको लागि पत्ता लगाउने हो कि?
के प्रश्न चोरको लागि होइन कि
होइन।
हजुर
प्रश्नकालमा प्रश्नकालिक कुण्डली बनाएर तत्काल भन्नको लागि हो यो। जबसम्म जस्तो कि आजभोलि पो सफ्टवेयर छ र मान्छेले सफ्टवेयरमा क्लिक गर्दाखेरि सबै लग्न ग्रहहरू स्पष्ट देखिन्छ, होइन?
हजुर।
तर त्यो सफ्टवेयर नहुँदा पनि हाम्रो दिमागमा त सफ्टवेयर रहेछ नि त। ज्योतिषको दिमागमा, ज्योतिषीको दिमागमा त सफ्टवेयर रहेछ नि त। अलरेडी हाम्रो दिमागमा सफ्टवेयर छँदैछ, यो कसैले बनाउनु पर्दैन सफ्टवेयर। ज्योतिषले आफै त्यो सफ्टवेयर बनाइरहेको छ। सूर्य चन्द्र र यो ज्योतिष चक्रमा आफै सफ्टवेयर भइरहेको छ, सफ्टवेयर घुमिरहेको छ। केवल त्यसलाई हामीले आफ्नो मानसिक धारणामा उतार्ने प्रयास गऱ्यौँ भनेदेखि हामीले सजिलै लग्न कति बजे र कति बजे जाँदा कुन लग्न हुन्छ भन्ने कुरा ज्ञान गर्न सक्छौँ। अब आजको यो कक्षामा लग्न निकाल्ने बारेमा यो मौखिक कुरामा तपाईँहरूलाई लागेको कन्फ्युजन केही छ भने भन्नुहोस्। म यो लग्न भनेको के हो भन्ने कुरा म तपाईँहरूलाई दुईटा श्लोक छन्, ती दुईटा श्लोक र त्यसको अर्थ म तपाईँहरूको मेसेन्जरमा लेखेर राख्छु है।
समय पनि सकिन लागेको छ, अब 4 मिनट मोटामोटी 4 4.5 मिनट समय छ।